सम्पूर्ण साथीहरूमा नमस्कार है। Good evening, good evening, good evening, नमस्कार सम्पूर्ण है। फेरि पनि के छ खबर, सन्चै हुनुहुन्छ नि होइन? ल सन्चै हुनुहुन्छ, लेख्नुहोस् त एकचोटि। के छ जिन्दगीको खबर, ठिक छ नि होइन? ठिक छ कि छैन लेख्नुहोस् त एकचोटि। ल हामी सी म्याथ है, एसईको सेसनमा हामी सी म्याथ गरिरहेछौँ है। कम्पलसरी म्याथमेटिक्सको के त इन्डिसेस एक्सपोनेन्सियल इक्वेसनको पार्टमै छौँ अझै हामी एकचोटि। अनि त्यसपछि हामी रेसनल एक्सप्रेसन सुरु गर्दैछौँ है। यो क्वेसनहरू हामीले तपाईँले गरिसक्नुभयो कि नै? हिजोको हाम्रो यो क्वेसन बाँकी थियो एउटा, यो अलिकति इम्पोर्टेन्ट क्वेसन छ, यो पनि गर्छौँ है हामी। त जोडिँदै जाउँ त साथीहरू अलिक है, अलिक इनर्जेटिक पारामा लानु पर्यो क्या एसईलाई है त। ल अब मैले स्टार्ट गरेँ है त क्वेसनबाट हेर्नु त। यदि 2 को पावर एक्स 3 को पावर y equals to 12z छ हो भए प्रमाणित गर्नु, सो that भनेको छ। नेपालीबाट पनि हेर्नुहोस्, इङ्ग्लिसबाट पनि छ। अब यसलाई 2 को पावर एक्स इक्वल्स टु 3 को पावर y छ इक्वल्स टु 12 को पावर z छ। सो that हामीले प्रुभ गर्नुपर्ने, सो भनेको के त प्रुभ गर्नुपर्ने यति छ। हेर्नुहोस् त प्रुभ गर्नुपर्ने के छ त हामीले त्यो साइडमा हेर्नु त, प्रुभ गर्नुपर्ने यो साइडमा छ। ल यति छ प्रुभ गर्नुपर्ने। अब हामीले यसलाई के गरी सुरु गर्ने भन्ने कुरो थाहा छ है फर्स्टमा तपाईँलाई। ल लेख्नु त, ल हेर्नुहोस् है, सोलुसन here भनेर सुरु गर्नुहोस् है। हियर अब हामीले फर्स्टमा 2 को पावर एक्स छ हेर्नुहोस् है। 2 को पावर के छ साथीहरू, 2 को पावर एक्स इक्वल्स टु 3 को पावर y equals to कति त 12 को पावर के छ जेड छ साथीहरू। यहाँसम्म हेर्नुहोस् है। अब प्रुभ गर्नुपर्ने हामीलाई त्यो परको पार्ट छ, हामीलाई यति क्वेसनले दिएको छ। अब हामीलाई हेर्नुहोस् त 2 इन्टु 3 गर्दा 12 हुन्छ त? हुँदैन। भनेपछि यहाँ 2 इन्टु 2 भनेको 2 को स्क्वायर इन्टु कति 3 गर्दा चाहिँ 12 हुन्छ हो। यहाँ 4 इन्टु 3 गर्दाखेरि कति हुँदो रहेछ 12 हुन्छ। त्यो सङ्ख्या हामीलाई थाहा पाउनु पर्यो। फर्स्टमा त हामीले के लेट गर्ने त, यो तिनटै सङ्ख्यालाई हामीले के लेट गर्ने, जेसुकै एक्स वाइ जेड चाहिँ लेट नगर्नुहोस्, अरू ए लेट गरे पनि भयो, जे गरे पनि भयो, बुझ्नुभयो साथीहरू। अब त्यसो भए हेर्नुहोस् त 2 को पावर एक्स इक्वल्स टु कति त साथीहरू, के लेट गर्नु है यसको लागि एउटा 2 को पावर एक्स इक्वल्स टु के लेट गर्नु, अर्को के हेर्नुहोस् त यसैमा अब हामीले के गर्छौँ त, अब 2 इक्वल्स टु के को पावर कति त 1 बाई एक्स गर्छौँ एउटा इक्वेसन हो। यो 2 को पावर एक्स इक्वल्स टु अर्को साइडमा जाँदाखेरि के हुन्छ त 1 बाई एक्स हुन्छ क्या। अब हेर्नुहोस् त यसमा अर्को पार्टमा हामीलाई के त 3 को पावर वाइ छ इक्वल्स टु हामीले के त के लेट गर्ने है। यहाँसम्म बुझ्नु भएको छ कि छैन लेख्नुहोस् है। अब हामीले 3 इक्वल्स टु कति के 1 बाई के त वाइ हुन्छ, यति कुरो बुझ्नुभयो। अब अर्को इक्वेसनमा हेर्नुहोस् है, अर्को पार्टमा के छ 12 वाइ छ। अर्कोमा हेर्नुहोस् त यहाँ बुलेट दिएँ मैले, 12 को पावर जेड इक्वल्स टु कति छ साथीहरू 1। यहाँ हेर्नुहोस् त के लेट गर्ने, अब 12 इक्वल्स टु कति छ त के को पावर के त 1 बाई जेड छ। यहाँसम्म बुझ्नु भएको छ कि छैन भन्नुहोस् है, लेख्नुहोस् त कमेन्टमा साथीहरू एकचोटि है। यहाँसम्म बुझ्नुभयो कि नै, यो पार्ट चाहिँ बुझ्नुभयो कि नै तपाईँले? ल हेर्नुहोस् त यो एउटा पार्ट भयो, यति पार्ट, अर्को पार्ट यो भयो है साथीहरू। अर्को पार्ट के रहेछ, यो 2 को पावर के एक्स रहेछ। यति कुरो बुझ्नुभयो कि नै है। अब त्यसो भए हामीले यसलाई हामीले के त now, ल now हेर्नुहोस् त अब के गर्ने त, now the according to के त, ल एकर्डिङ टु के त क्वेसन अनुसार, प्रश्न अनुसार हेर्नु त, प्रश्न अनुसार हामीलाई के त 2 को पावर एक्स इक्वल्स टु 3 को पावर वाइ छ इक्वल्स टु 12 जेड छ भने हामीले के गर्छौँ त 2 को स्क्वायर इन्टु कति त 2 को स्क्वायर इन्टु 3 इक्वल्स टु कति त 12 हुन्छ। यहाँ हेर्नुहोस् है 2 को स्क्वायर मैले किन गरेँ यसमा हेर्नुहोस् त 4 बनाउनु 12 बनाउनु पर्ने छ हामीले इक्वेसन हेर्नुहोस् है। 2 को स्क्वायर भनेको 4 इन्टु 3 गर्दा जम्मा कति भयो त 12 भयो कि भएन। यो पार्ट चाहिँ तपाईँले याद गर्नुभयो है साथीहरू, यति पार्ट के गर्नुभयो त तपाईँले याद गर्नु पर्यो है, बुझ्नुभयो। यो पार्ट याद गरिसकेपछि हामीले अब यही पार्टमा 2 को भ्यालु हामीले पुट गर्ने, त्यसमा 2 को स्क्वायर भनेको कति हुँदैन साथीहरू, के को पावर 1 बाई कति रहेछ एक्स भनेको यहाँ कति त साथीहरू, यहाँ 2 राख्न सकियो कि सकिन, 2 बाई कति रहेछ? एक्स रहेछ है। अर्को पार्ट इन्टु कति रहेछ त हेर्नुहोस् त, इन्टु 3 भनेको कति छ त हाम्रो? के को पावर 1 बाई कति रहेछ? वाई रहेछ, इक्वल्स टु अब 12 भनेको हाम्रो के हो त हेर्नुहोस् त, 12 भनेको के को पावर कति त? 1 बाई कति रहेछ साथीहरू? जेड रहेछ। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? अब हामीलाई तिनटै बेसहरू के छ त? सेम छ। बेस सेम छ भने पावर के गर्छौँ त हामीले? एड गर्छौँ। त्यसो भए हेर्नुहोस् त, ल अब केलाई हामीले दुईचोटि हेर्नुहोस् त, के को पावर कति भयो त? 2 बाई एक्स प्लस कति? 1 बाई वाई छ, इक्वल्स टु कति त? के को पावर कति? 1 बाई जेड छ। अब दुइटै सेम छ कि छैन हेर्नुहोस् त, बेस त हाम्रो सेम छ, यो के र के त हाम्रो सेम छ भने अब हामीले के गर्छौँ साथीहरू हेर्नुहोस् त, हामीले अब माथिको पावरलाई मात्र लेख्छौँ त, 2 बाई एक्स हो प्लस कति? 1 बाई कति? वाई इक्वल्स टु कति त? 1 बाई कति साथीहरू? जेड छ। अब यो पार्टबाट हामीले हेर्नुहोस् है, यति पार्ट लेख्दा त मिल्यो, 2 बाई एक्स 1 बाई के त? वाई। अब यही पार्टलाई तपाईँले के मान्नु भएको छ? के यतापट्टि पनि छ। अब तपाईँले यो लेख्दाखेरि हेर्नुहोस् त, दुईटाबाट के गर्छौँ त? दुईटाबाट कमन बेस लिन्छौँ। हेर्नुहोस् है साथीहरू, एक्स why common आयो भने यसमा के हुन्छ त हेर्नुहोस् त, माथिपट्टि यसमा के टर्म छैन भन्ने कुरो थाहा पाउनु पर्यो क्या। यो टर्ममा के छैन त हेर्नुहोस् त, यो टर्ममा के त? वाई छैन, 2 वाई भयो हो, यहाँ वाई छैन नि त, एक्स वाईको भ्यालु हेर्नु त 2 वाई छैन। अब प्लस कति छैन त साथीहरू, यहाँ यसमा के छैन हेर्नु त? एक्स टर्म छ त? छैन। यसमा के त? एक्स टर्म छैन भने अब यतापट्टि साइडमा हेर्नुहोस् त, यतापट्टि कति भयो? 1 बाई कति भयो साथीहरू? जेड भयो। यति कुरो बुझ्यो कि नै लेख्नुहोस् है कमेन्टमा, चाहिँ लेख्नुहोस् त, यहाँसम्म ठिक छ? ल लेख्नुहोस् है, यहाँसम्म बुझ्नुभयो कि नै? लेख्नुहोस् है कमेन्टमा एकचोटि लेख्नुहोस् त, यहाँसम्म क्लियर छ कि छैन? यो क्वेसन इम्पोर्टेन्ट छ एसईको लागि है। ल यति कुरो बुझ्नु भने अब हामीले गर्छौँ कि त क्रस मल्टिप्लिकेसन गर्छौँ नि त। जस्तै क्रस मल्टिप्लिकेसन त जेड भयो, अब जेड आइसकेपछि 2 वाई भयो, प्लस कति त एक्स रहेछ। अब इक्वल्स टु कति रहेछ त हेर्नुहोस् साथीहरू, एक्स why रहेछ हो। 1ले मल्टिप्लाई गर्दा त के भयो त? एक्स why भयो उतापट्टि साइडमा जाँदा। अब त्यसो भए जेडले मल्टिप्लाई 2 वाई जेड प्लस कति एक्स जेड हो, इक्वल्स टु कति त एक्स why भयो कि भएन। अब हाम्रो आउनुपर्ने के थियो त हेर्नुहोस् त साथीहरू, वाइ त्यही पार्ट हामीलाई प्रुभ गर्नुपर्ने हो कि होइन? हेर्नुहोस् त, अब there four हाम्रो प्रुभ गर्ने पार्ट के रहेछ? एक्स why equals to के रहेछ त? 2 वाई जेड प्लस कति रहेछ त? जेड एक्स भन्ने पनि भयो, वाइ जेड भन्ने, यति प्रुभ गर्नुपर्ने रहेछ है। बुझ्नुभयो? यो के भयो त? प्रुभ भयो साथीहरू, बुझ्नुभयो? प्रुभ भयो कि भएन हेर्नुहोस् है, क्लियर हुनुभयो कि नै? एकचोटि लेख्नुहोस् है, कमेन्टमा लेख्नुहोस् त साथीहरू, एकचोटि लेख्नुहोस् है। यो क्लियर बुझ्नुभयो कि नै साथीहरू? ल बुझ्नुभयो कि नै? अर्कोमा जाँदा हुन्छ साथीहरू, अर्को स्लाइडमा जाँदा हुन्छ, लेख्नुहोस्। यो बुझ्नुभयो कि नै? यति गरेको लेख्नु न हो कमेन्टमा। ल अलिक इनर्जेटिक भएर एसईको प्रिपेरेसन गर्ने साथीहरूले, भाइ बहिनीहरूले अलि इनर्जेटिक हुनु पर्यो है त। ल लेख्नुहोस् त, बुझ्नुभयो? बुझ्नुभयो कि नै साथीहरू? गुड इभिनिङ भन्नुभयो, ल ठिक छ। ल सर एकचोटि बुझिनँ भन्नुभयो, एकचोटि हेर्नुहोस् है। ल मैले के गरेँ भने तिनटै हेर्नुहोस् त, एक्स why र जेड छ। हामीले जान्नुपर्ने 2 को पावर एक्स, 3 को पावर why, 12 को पावर जेड छ भने हेर्नुहोस् है, अब हामीले बनाउनु पर्ने त 12 हो कि होइन साथीहरू? 12 बनाउनको लागि त हामीले के गर्छौँ त, फर्स्टमा तिनटै नम्बरहरूलाई के त तिनटैलाई के लेट गरेँ मैले, के माने, के मानिसकेपछि यसलाई के त उतापट्टिको साइडमा अर्को साइड चेन्ज हुँदा 2लाई 2 बनाउने, उतापट्टि के भनेको 1 बाई के रहेछ एक्स रहेछ। अर्को पार्ट भनेको 3 को पावर why भनेको के रहेछ त हेर्नु त, के रहेछ। अर्कोलाई 3 इक्वल्स टु 1 बाई के रहेछ, के नै पार्ट रहेछ। अब 12 को पावर जेड भनेको के रहेछ, अब 12 इक्वल्स टु के त के को पावर 1 बाई जेड रहेछ। अब हामीले 12 बनाउनु पर्ने थियो नि त साथीहरू, 12 बनाउनु पर्ने थियो भने यसमा त 2 छ, यसमा 3 छ, यो त 6 मात्रै भयो। अब बनाउनलाई त हामीले के त 4 इन्टु कति 3 गर्दाखेरि मात्रै 12 हुन्छ भने यसलाई मैले 2 को स्क्वायर गरेँ क्या साथीहरू, 2 को स्क्वायर गरेँ। 2 को स्क्वायर गर्दा हेर्नुहोस् त 2 बाई यसमा हेर्नु त 2 को भ्यालु मैले के पुट गरेँ त के को पावर 1 बाई एक्स पुट गरेँ क्या। 1 बाई एक्स गर्दा यो 2 चाहिँ यहाँ छँदैछ, 2 को पावर कति भयो त 2 बाई एक्स हो। इन्टु मल्टिप्लाईको साइन मल्टिप्लाई 3 को ठाउँमा के राख्यो भने साथीहरू 3 को ठाउँमा यो भ्यालु लगेर रिप्लेस गर्ने क्या, यहाँनिर हेर्नुहोस् त 3 को ठाउँमा यो भ्यालु लगेर रिप्लेस गरेँ, बुझ्नुभयो।
के को पावर 1 बाई why भयो इक्वल्स टु, अब यसको ठाउँमा मैले के को पावर के त 1 बाई जेड राखेँ, 12 को ठाउँमा के राखेँ त के को पावर 1 बाई जेड राखेको है। अनि त्यसपछि हेर्नुहोस् त यसमा कुन रुल राखेँ त भन्दाखेरि यो दुईटामा छ नि, यो दुईटामा मैले के त प्रोडक्ट रुल लाएँ। प्रोडक्ट भनेको के हो त साथीहरू? प्रोडक्ट रुल भनेको हेर्नुहोस् त, सरी गएँ, प्रोडक्ट भनेको के हो त हेर्नुहोस् त, प्रोडक्ट रुल भनेको यहाँनिर लेख्ने है। प्रोडक्ट भनेको ए को पावर एम इन्टु के त ए को पावर एन भनेको के हो त साथीहरू? ए को पावर एम प्लस एन हो है। यसमा हामीले के त अब प्रोडक्ट र मल्टिप्लाईको साइन छ भने प्रोडक्ट रुल लाउने, बुझ्नुभयो नि? प्रोडक्ट रुल के त ए को पावर एन इन्टु ए को पावर के त एन भनेको ए को पावर एम प्लस एन हुन्छ, बुझ्नुभयो? त्यो पार्टमा लाएँ मैले यसमा, उतापट्टिको साइड चाहिँ हाम्रो सेम छ। अब तलपट्टि हेर्नुहोस् त, यो र यो सेम भयो भने हामीले पावरलाई मात्रै लेख्ने, 2 by x plus 1 by y equals to 1 by के रहेछ जेड रहेछ। अब मैले यसमा के गरेँ त यसलाई एलसिएम टर्म लिएँ क्या साथीहरू। एलसिएम टर्म लिन त आउँछ, यसमा दुईटाबाट एक्स why लिएँ, यसमा के भयो, यसमा के टर्म छैन भन्ने कुरो थाहा पाउनु पऱ्यो क्या। यसमा एक्स हेर्नु त एक्स टर्म छ, why term छैन भने माथिपट्टि गयो एलसिएम लिँदाखेरि प्लसको साइन प्लस। अब यसमा वाइ छ, अब माथिपट्टि जाँदा एक्स टर्म आउँछ नि त है, बुझ्नुभयो? इक्वल्स टु कति त 1 बाई जेड भयो, यहाँसम्म क्लियर हुनुभयो। अब त्यसो भए मैले के त गरेँ त क्रस मल्टिप्लिकेसन गरेँ, यो जेडलाई उतापट्टि साइडमा लगेँ, यहाँ हेर्नुहोस् त साइडमा लगेको चाहिँ इक्वल्स टु के त एक्स why, यतापट्टिको साइडमा के त यो यतापट्टि आउँदा के भयो त एक्स why भयो। यति कुरो बुझ्नुभयो कि नै? त्यो गर्दाखेरि मैले भित्र मल्टिप्लाई गरेँ, यसले यसलाई मल्टिप्लाई, फेरि यसले यसलाई मल्टिप्लाई गरेँ है साथीहरू। 2yz plus कति एक्स जेड इक्वल्स टु कति एक्स why भयो। प्रुभ माथि जति आएको छ हाम्रो हेर्नुहोस् त पछाडि प्रुभ गर्नेमा त्यति नै हाम्रो के भयो त एन्सर भयो। बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? अब बुझ्नुभयो कि नै? अब बुझ्नुभयो? ल ल अब बुझ्नुभयो है। ल यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू है। ल यहाँसम्म बुझेँ, ग्रेट भन्नुभयो। यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, भिभिआई भनेर लेख्नुहोस् है साथीहरू, यो भिभिआई भनेर लेख्नुहोस्, यो धेरै सोध्छ। अब अर्को क्वेसनमा म गएँ है, बुझ्नुभयो? ल अर्कोमा गएँ है त। ल यो क्वेसन हेर्नुहोस् त, यो पनि इम्पोर्टेन्ट छ। अब एकचोटि म यो क्वेसनलाई पनि गर्छु अनि अर्कोमा जान्छु है त, बुझ्नुभयो? यो गर्न सक्नुहुन्छ कि हुन्न त्यही पनि एकचोटि हेर्नुहोस्। ल ल दुईटा टाइपमा सोध्छ यसमा, टु टाइपबाट सोध्छ है यसमा। एउटा पछाडि यतापट्टि साइडमा एक्स स्क्वायर माइनस टूबाट सोध्छ। एउटा क्वेसन कसरी सोध्छ अरे साथीहरू, x square minus 2 equals to यही फङ्सन दिएर सोधिदिन सक्छ। एउटा इक्वेसन चाहिँ हामीले सिधै यो फङ्सनबाट सोधिदिन सक्छ, दुईटा मात्रै सोध्छ क्या यसमा सोध्यो भने, बुझ्नुभयो? दुईटा इक्वेसनको पार्टमा सोध्छ, त्यो दुइटै म अहिले गर्छु है त। ल यति कुरो बुझ्नुभयो साथीहरूले। अब हेर्नुहोस् त, ल ल यसमा हेर्नु त सोलुसन here भनेर सुरु गरौँ। सोलुसन here, ल यहाँ कमा दिनुहोस् है। एक्स इक्वल्स टु हेर्नु त 3 को पावर 1 बाई 3 प्लस कति 3 को पावर माइनस 1 बाई 3 छ। यो अब त हामीले एक्स को टर्ममा छ भने त हामीले केही गर्नै परेन। यसलाई इक्वेसन के मान्ने साथीहरू? इक्वेसन के त I equation कति त समीकरण के भन्ने त्यसलाई? समीकरण नेपालीमा लेख्ने साथीहरू पनि हेर्नुहोस् है, समीकरण के त आई भनेर सुरु गर्ने। यो त इक्वेसन एउटा रहेछ, बुझ्नुभयो नि? अब के गर्ने साथीहरू हेर्नुहोस् है, अब के गर्न सकियो त भने क्युबिङ बोथ साइड गर्ने। हेर्नुहोस् त यहाँ तलपट्टि 3 छ, यहाँ पनि तलपट्टि 3 छ भने त हाम्रो स्क्वायर भएको भए स्क्वायरिङ बोथ साइड पनि हुन सक्छ, तर क्युबिङ गर्नुहोस् है। यहाँ दुइटैमा के छ त क्युब छ। अब हेर्नुहोस् त यहाँनिर के लेख्ने त मैले क्युबिङ के साथीहरू, क्युबिङ बोथ साइड्स है, क्युबिङ के त बोथ साइड्स है, क्युबिङ के त बोथ साइड भनेर लेख्नुहोस्। अब यसमा पनि क्युब गर्दा एक्स क्युब इक्वल्स टु हेर्नु त फ्रम इक्वेसन के त इक्वेसन कति त 1 भन्दा पनि भयो, क्युबिङ बोथ साइड इक्वेसन के त 1 लाई। अब एक्स क्युब इक्वल्स टु के त साथीहरू यहाँ कति छ 3 1 बाई कति साथीहरू 3 प्लस कति 3 को पावर माइनस 1 बाई 3 को क्युब गर्ने। यहाँसम्म बुझ्नुभयो कि नै? होल क्युब गर्ने। ल आउँछ नआतिनुहोस्, टेलिग्राममा आउँछ, युट्युबमा पनि हाम्रो यो भिडियो आउँछ है, यतापट्टि हेर्नुहोस्। अहिले चाहिँ बुझ्नुहोस् है। ल अब यति कुरो बुझिसकेपछि हाम्रो अर हेर्नुहोस् त एक्स क्युब छँदैछ। अब तपाईँले यहाँ थाहा हुनु पर्यो क्या, ए क्युब प्लस ए, हेर्नुहोस् त एउटा फर्मुला ए प्लस बी को होल क्युबको फर्मुला दुईटा हुन्छ साथीहरू। त्यो छिटो गर्ने कुन तरिकाबाट हुन्छ भनेदेखि हेर्नुहोस् त ए क्युब प्लस कति 3a square b plus कति 3ab square plus कति बी क्युब हुन्छ हो यो फर्मुला। अब यसैलाई हामीले सानो फर्मुला बनाउन सक्यौँ क्या साथीहरू। हेर्नुहोस् है, यसलाई सानो फर्मुला बनाउँदा हामीले छिटो तरिकाले ए क्युब प्लस कति त पछाडिको अगाडि ल्याइदिने, बी क्युब प्लस कति, यो दुईटाबाट कमन बेस निकाल्ने क्या साथीहरू है। दुईटाबाट कमन आउँदाखेरि के भयो त 3ab, अब के भयो त ए प्लस के भयो साथीहरू बी भयो है। माइनस दिएको भए यहाँ के हुन्थ्यो त, यहाँ साइन अलिक चेन्ज हुन्थ्यो है। बुझ्नुभयो, यति कुरो थाहा पाउनुभयो। अब त्यसो भए हामीले फर्मुला राख्यौँ है, तल्लो यो फर्मुला राख्नु, यसमा यो फर्मुला यसको यो राख्नु है त। ल यो अनुसार हेर्नुहोस् त साथीहरू, अब के आउन सक्छ त हेर्नुहोस् त, ए भनेको ए क्युब भनेको के हो त, त्यो फर्मुला अनुसार ए क्युब भनेको 3 को पावर 1/3 को के त होल क्युब प्लस कति साथीहरू हेर्नुहोस् त, प्लस बी क्युब भनेको के हो त, बी क्युब भनेको हेर्नुहोस् त 3 को पावर -1 बाई कति 3 को क्युब रहेछ। अब प्लस 3a हेर्नुहोस् त, 3 के रहेछ प्लस, यहाँ प्लस साइन है साथीहरू, यहाँ plus sign plus 3a भनेको कति छ हेर्नु त, इन्टु 3 को पावर 1/3 ए भनेको यो, ए भनेको यो पार्ट, बी भनेको यो पार्ट है साथीहरू, बी भनेको यो पार्ट, ए भनेको यो पार्ट है, इन्टु कति त हेर्नुहोस् त 3 को पावर -1/3 रहेछ। अब ब्राकेटमा हेर्नुहोस् है एकचोटि, ल ल ल ब्राकेटमा हेर्नुहोस् त साथीहरू, यहाँनिर ब्राकेट राखेँ है, ब्राकेटमा ए प्लस के त बी छ, ए प्लस बी भनेको 3 को पावर 1/3 प्लस कति 3 को पावर -1 बाई कति रहेछ साथीहरू 3 रहेछ। यहाँसम्म बुझ्नुभयो कि नै? मैले फर्मुला के राखेँ, A cube minus A cube plus के त B cube plus 3ab ब्राकेटमा के त ए प्लस बी राखेँ। बुझ्नुभयो नि, यहाँसम्म क्लियर हुनुहुन्छ, बुझ्नु भइरहेछ है। अब त्यसो भए हेर्नुहोस् त, or x cube equals to के छ साथीहरू हेर्नुहोस् त, यो 3 सँग यो 3 क्यान्सल आउट भयो, यहीँ कटाइदिँदा भयो, यसमा बाँकी रह्यो 3 बाँकी रह्यो प्लस यसमा बाँकी रह्यो हेर्नुहोस् त, यो 3 सँग यो 3 क्यान्सल आउट गर्ने, हेर्नुहोस् त 3 को पावर -1 भयो कि भएन। अब प्लस हेर्नुहोस् है, यहाँनिर यो दुईटा केसलाई यो 3 छँदैछ इन्टु यो दुईटा पार्टलाई हेर्नुहोस् है, यो दुईटा पार्टलाई मैले यहाँनिर रफली गरेँ हेर्नुहोस् त, दुईटा पार्ट भनेको 3 को पावर 1/3 इन्टु कति 3 को पावर -1/3 भयो भने यो दुईटा पार्टमा हामीले प्रोडक्ट रुल लाउँछौँ क्या साथीहरू। यहाँ माइनस साइन छ, यो बिचमा मल्टिप्लाई छ भने प्रोडक्ट रुल हुन्छ। 3 को पावर 1/3 माइनस कति 1/3 भनेको यो क्यान्सल हुँदा 3 को पावर 0 भनेको कति हो त साथीहरू 1 हो क्या, बुझ्नुभयो नि। 3 को पावर 0 भनेको कति हो त साथीहरू 1 हुँदो रहेछ, बुझ्नुभयो किन? यहाँ क्लियर हुनुहुन्छ। क्युबिङ बोथ साइड गर्ने, किन गरेको भन्नुभयो, यहाँ क्युब छ तलपट्टि क्युब छ त्यही भएर गरेको है साथीहरू, बुझ्नुभयो। यहाँ तलपट्टि क्युब हेर्नु त क्युब नम्बर आएको छ कि छैन, त्यही भएर क्युबिङ बोथ साइड गरेको। एक्स क्युबको भ्यालु सोधेकोले भन्यो, एक्स क्युबको भ्यालु भन्नुभयो, एक्स क्युबको भ्यालु त हाम्रो हेर्नुहोस् त क्युबिङ बोथ साइड गर्दा यसलाई पनि त क्युब गर्नु पऱ्यो नि त साथीहरू, बुझ्नुभयो। यो एक्स क्युबलाई पनि हामीले के त क्युबिङ बोथ साइड दुइटैतिर गर्नु पऱ्यो, एउटा लेफ्ट ह्यान्ड साइडमा एउटा राइट ह्यान्ड साइडमा दुवैतिर गर्नुपर्छ है, बुझ्यो। ल अब त्यसो भए हामीले यो कति हुँदो रहेछ साथीहरू, यो दुईटा पार्ट भनेको मैले त्यता दिएको थिएँ 1 हुँदो रहेछ। यो बिचको यति पार्ट भनेको हेर्नुहोस् त, यो यसरी लगाएको पार्ट छ नि, हामीले हेर्नुहोस् त रेडले लगाएँ मैले यसलाई, यो पार्ट छ नि, यति पार्ट भनेको के हो त हामीले मानेको कति छ एक्स, यसलाई कति छ त एक्स रेड गरेको छ। यहाँसम्म बुझ्नुभयो कि नै है, यति कुरो बुझ्नुभयो। ल उतापट्टि साइडमा गएँ म अब है। ल यति कुरो बुझ्यो कि नै? ल हेर्नुहोस् त, ल त्यसो भए अब यहाँभन्दा पछाडि हेर्नुहोस् त, अब मैले यसलाई के गर्छु भने एक्स क्युब इक्वल्स टु कति त साथीहरू 3 प्लस कति थियो 3 को पावर -1 प्लस कति बाँकी रहेको थियो हेर्नु त 3, अनि के आएको छ 1 इन्टु कति एक्स आएको छ कि छैन, यति त आएको छ हाम्रो। अब हाम्रो हेर्नुहोस् त यसलाई मैले के गर्छु भने एक्स क्युब इक्वल्स टु कति त साथीहरू यो 3 प्लस कति यो नेगेटिभ रुल अफ इन्डेक्स भनेको नेगेटिभ रुलमा है, बुझ्नुभयो। नेगेटिभ रुलमा लाँदाखेरि कति भयो त 1 बाई कति भयो साथीहरू 3 भयो प्लस कति 3x भयो कि भएन। अब 3 ले दुईतिर मल्टिप्लाई गरिदिनुहोस् है। अब दुईतिर मल्टिप्लाई गर्दा एक्स क्युब इक्वल्स टु कति भयो त 3 ले 3लाई 9 भयो, 9 प्लस यो 3 ले 3लाई गर्दा 9 भयो प्लस कति 1 प्लस कति 3 3 जा कति हो त साथीहरू 9x भयो।
डिभाइड कति भयो त साथीहरू? 3 भयो। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? बुझ्नुभयो? अब त्यसो भए हामीले के गर्छौँ त? एक्स क्युब इक्वल्स टु 3 यतापट्टि साइडमा ल्याइदियो। अब 3लाई 3 एक्स क्युब, हेर्नुहोस् त, 3 एक्स क्युब इक्वल्स टु कति? 9 प्लस 1 कति भयो त? हेर्नुहोस् त, 9 प्लस 1 10 भयो, प्लस कति? 9 एक्स भयो कि भएन? भयो। बुझ्नुभयो यहाँसम्म? अब त्यसो भए मैले के गरेँ भने हेर्नुहोस् त, 3 एक्स क्युब, अब यो 9लाई माइनस यतापट्टि ल्याएँ, 9 माइनस एक्स इक्वल्स टु कति त? 10 भयो। हामीलाई प्रुभ गर्नुपर्ने के छ त साथीहरू? त्यही प्रुभ गर्नुपर्ने होइन त? प्रुभ गर्नुपर्ने आइसक्यो भने हामीले there four यहाँनिर 3 एक्स क्युब माइनस कति? 9 एक्स इक्वल्स टु कति त साथीहरू? 10 हुँदो रहेछ। यहाँसम्म हामीले के गर्यौँ त साथीहरू? यसलाई प्रुभ गऱ्यौँ। यति कुरो जान्नु पर्यो। यो क्वेसन धेरै नै सोध्छ है। तपाईँ 9मा पनि पढ्नुभयो, 10मा पनि तपाईँलाई यो क्वेसन सोधेको छ। अलिक माथि
होला, लास्टले त्यस्तै होला, यही नै हो लेटेस्ट।
ल हेर्नुहोस् है साथीहरू, यति कुरो बुझ्नुभयो कि नै? एकचोटि लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त, यति बुझ्नुभयो कि नै यो लेख्नुहोस् है। फेरि बुझ्नु भएको छ?
ब्लर छैन,
ल बुझ्नुभयो, ठिक छ, यस सर भन्नुभयो।
स्क्रिन क्लियर छ सब
क्लियर छ स्क्रिन? हेर्नु त, स्क्रिन क्लियर छ कि छैन? लेख्नुहोस् है। यस छ सर भन्नुभयो।
है।
यो कुरो बुझ्नुभयो है। तपाईँलाई जसरी सोधे पनि क्वेसनलाई के त तपाईँले गर्न सक्नुभयो। अब तपाईँलाई के त एउटा यस्तै क्वेसन टाइपमा पनि सोध्छ, एउटा यो टाइप भयो। अब फेरि भन्नुभयो, एकचोटि हेर्नुहोस् त, एकचोटि हामीले के गर्यो भने यो यहाँ क्युब छ, यहाँ पनि क्युब छ। एक्स दिएको अवस्थामा तपाईँलाई कति सजिलो छ क्या साथी, हेर्नुहोस् त। एक्स दिएको अवस्थामा सिधै तपाईँले क्युबिङ बोथ साइड गर्ने, बुझ्नुभयो नि। यहाँनिर तपाईँलाई के त x minus 2 x square minus 2 दिएको भए तपाईँले के त क्युबिङ निकाल्नलाई त हामीले त एक्स भ्यालु निकाल्नुपर्छ नि त, त्यो कुरो याद गर्नुहोस् है। बुझ्नुभयो? तपाईँले यसमा क्युबिङ बोथ साइड गरेर फर्मुला जान्नु पर्यो क्या। फर्स्टमा ए प्लस बी को होल क्युबको फर्मुला के हो त साथीहरू? A cube plus B cube plus 3ab ब्राकेटमा ए प्लस के हुन्छ? बी हुन्छ। त्यो कुरो थाहा पाउनु पर्यो है। माइनसको के सोध्यो भने तपाईँले त्यो गर्ने, कहिलेकाहीँ यहाँनिर माइनस आइदिन सक्छ, त्यो कुरो पनि याद गर्नु पर्यो है। क्वेसनले कुन बेसिसमा सोधेको छ त्यही गर्ने। ल सबै रिभिजन हुन्छ, नआत्तिनुहोस् है। ल अब यो सकिसकेपछि म रेसनल एक्सप्रेसनमा लान्छु है। रेसनल सकिसकेपछि सिक्वेन्स एन्ड सिरिजमा त्यसै गरी पढाउँदै लिएर जान्छु, तपाईँलाई क्वेसनमा नआत्तिनुहोस्। ल अर्कोमा जाउँ। ल अर्को क्वेसन हेर्नुहोस् त, यो हिजै गरिसकेको थिएँ क्वेसन है, त्यही पनि एकचोटि म रिपिट गरिदिन्छु, यो धेरै नै इम्पोर्टेन्ट छ यो पनि। ल एकचोटि हेर्नुहोस् है। ल सोलुसन here, ल सोलुसन here. अब हामीले के गर्छौँ साथीहरू, ए को power 1 by x equals to B को पावर 1 बाई why छ इक्वल्स टु कति, सी को पावर 1 बाई जेड छ। अब यसमा तिनटै छ हेर्नुहोस् है, सर्फेसले तिनवटा दिएको छ, ए को पावर 1 बाई एक्स, बी को पावर 1 बाई why, C को पावर 1 बाई जेड दिएको छ भने यस्तो अवस्थामा हामीले केही कुरा लेट गर्नुपर्ने हुन्छ। यो तिनटैलाई हामीले के लेट गर्ने त, के नै लेट गर्ने, के लेट गर्ने त, के लेट गर्ने हो। के लेट गरिसकेपछि हामीले के गर्छौँ, एउटा एउटालाई पार्ट छुट्याइदिउँ है। जस्तै ए को पावर 1 बाई एक्सलाई हामीले के गर्नु त, के गर्यौँ हेर्नुहोस् है, एकचोटि राम्रोसँग हेर्नुहोस् है। ल अब यो पार्टलाई फेरि मैले के गरेँ त, ए बनाएँ। ए भनेको के त, के को पावर कति भयो त साथीहरू, एक्स भयो उतापट्टि जाँदा। यति कुरो बुझियो कि नै है। यो पार्ट एउटा पार्ट आयो। अब अर्को पार्टमा जाउँ है। अर्को पार्टमा हाम्रो के छ त हेर्नुहोस् त, यो सी बी को पावर वाइलाई, ल यतापट्टि साइडमा बी को पावर 1 बाई वाइलाई हेर्नुहोस् है, यसलाई के गरेँ भने मैले यो के लेट गरेँ भने यहाँ बी इक्वल्स टु कति भयो त, के को पावर why भयो क्या साथीहरू। यति कुरो बुझ्यो कि नै है, लेख्नुहोस् है कमेन्टमा, यति कुरो बुझ्नुभयो कि नै, यति है यो कुरो बुझ्नुभयो कि नै लेख्नुहोस् है त्यहाँनिर। ल बुझ्नुभयो यहाँसम्म। अब त्यसो भए अब के गर्न सक्छु भने मैले हेर्नुहोस् त, अब सी को पावर जेडलाई सी को power 1 by Z equals to कति त, के लेट गरेँ भने यसमा सी इक्वल्स टु कति, के को पावर जेड गर्न सक्छु है। अब यही बेसिस अनुसार हामीले के त तिनटै अनुसार हामीले ए बी र सी को भ्यालु 1 छ भए प्रमाणित गर्नुहोस् भनेको छ नि त। प्रमाणित गर्नलाई त हामीले के गर्नुपर्छ साथीहरू, त्यसको भ्यालुमा लगेर हामीले के त भ्यालु पुट गर्नु पर्यो। Now according to के त, एकर्डिङ टु के त, एकर्डिङ टु क्वेसन है, प्रश्न अनुसार भन्ने, अनि के त सुरु गर्ने।
एबिसी इक्वल्स टु कति छ साथीहरू? 1 छ। क्वेसनमै दिएको छ कि छैन एबिसी इक्वल्स टु 1। अब त्यसो भए ए को भ्यालु कति साथीहरू हामीले निकालेको हेर्नुहोस् त, के को पावर एक्स छ इन्टु बी भनेको कति छ? के को पावर why छ, अनि सी भनेको कति छ साथीहरू? के को पावर कति छ त? जेड छ है। इक्वल्स टु कति त साथीहरू? 1 भनेको क्या। यो पनि क्वेसन इम्पोर्टेन्ट छ, याद गर्नु है। यो क्वेसन तपाईँलाई के त ल त्यो बुकमा तपाईँको सरकारी बुकमा छैन, वेदान्त पब्लिकेसनको बुकहरूमा हेर्नुहोस्, यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ है। ल कहिलेकाहीँ सोधिदिन्छ। तिनटैबाट प्रोडक्ट रुल लाउने भनेपछि प्रोडक्ट भनेको के त? ए को पावर एम इन्टु ए को पावर के रहेछ साथीहरू? एन भनेको के रहेछ? ए को पावर एम प्लस एन रहेछ। यो कुरो बुझ्नुहुन्छ है। ल अब तिनटैलाई के गर्ने? के एक्स प्लस why plus कति जेड गर्ने, इक्वल्स टु कति? 1 छ। यो 1लाई हामीले यहाँनिर झुक्याउँछ है साथीहरू, हेर्नुहोस् है। अब 1लाई के को power x plus y plus कति जेड इक्वल्स टु कति साथीहरू? के को पावर 0 भनेको कति हो साथीहरू? 1 हो कि होइन? दुइटै बेस सेम ल्याउने क्या यसमा। सेम भनेको अर इक्वल्स टु हेर्नुहोस् त एक्स प्लस why plus कति जेड इक्वल्स टु कति साथीहरू? 0 है। यहाँ there four लेख्दा भयो। यति हामीलाई के गर्नु त? प्रुभ गर्ने भनेको छ, प्रुभ रहेछ है साथीहरू। यति कुरो बुझ्नु पर्यो है, यति कुरो प्रुभ हुँदो रहेछ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? डाउट छ भने भनिदिनुहोस् है। डाउट छ साथीहरू कि छैन? हेर्नुहोस् त, छैन भन्नुभयो है। ल क्लियर हुनुभयो क्वेसनमा? केही छ कुरो सोध्नुपर्ने कुरो केही छ त यसमा? ल लेख्नुहोस् है, सोध्नुपर्ने छ भने सोधिहाल्नुहोस् यसमा। बुझेको छैन भन्नुभयो कि क्या हो? होइन रहेछ है, यस बुझ्नुभयो। ल के भन्नुभयो भने राम्रोसँग ठ्याक्क पोइन्टमा लेख्नुहोस् न है। ल बुझ्नुभयो, बुझ्नुभयो होइन यो कुरो? अब अर्को क्वेसनमा हेर्नुहोस् है, अर्कोमा जाउँ। त्यसो भए एगेन भन्नुभयो, एकचोटि मैले के गरेँ भने यसमा तिनवटा कुरो, 1 बाई ए को पावर 1 बाई एक्स, बी को पावर 1 बाई why दिएको छ, 1 बाई के त सी को पावर 1 बाई जेड दिएको छ। तिनटैलाई मैले के लेट गरेँ हो, कुनै कुरा एउटा लेट गरेँ, के लेट गरेँ। अब त्यसमा पनि मैले ए को पावर 1 बाई एक्सलाई के लेट गरेँ, एउटा एउटालाई सेपरेट गरेँ क्या, एउटालाई सेपरेट गरेँ, बी को पावर 1 बाई वाईलाई फेरि के सेपरेट गरेँ, फेरि सी को पावर 1 बाई जेडलाई के सेपरेट गरेँ, सेपरेट सेपरेट राखेको छ। हेर्नुहोस् त, अब यो 1 बाई एक्स उतापट्टि जाँदा एक्स भयो। हेर्नुहोस् है, ए मात्रै ल्याउनु पर्ने छ हामीलाई, केसँग जाँदाखेरि 1 बाई के त 1 बाई एक्सको उतापट्टि जाँदा एक्स मात्रै भयो। यसमा पनि के भयो त? बी को पावर 1, के को पावर कति भयो त? वाई भयो। यसमा सी को पावर 1 बाई जेडलाई यतापट्टि जाँदा के भयो त? के भएपछि अब सी इक्वल्स टु के त? के को पावरमा कति भयो त? जेड भयो। बुझ्नुभयो? अब त्यसो भए यसमा अब क्वेसनको एकर्डिङ टु क्वेसन अनुसार हेर्नु त, क्वेसनले यहाँ हामीलाई भ्यालु त दिएको छ नि त, एबिसी इक्वल्स टु कति 1 भनेर दिएको छ कि छैन? एबिसी इक्वल्स टु 1 भनेर दियो भने यही भ्यालु ए बी र सी को भ्यालु त्यहाँ पुट गर्ने हो कि होइन साथीहरू? हो। अब 1 भनेको त के को पावर 0 भनेको 1 गर्ने, बुझ्नुभयो नि? त्यो 1लाई अनि प्रुफ जति आउँछ हाम्रो पावरको भ्यालुलाई मात्रै राख्ने हो नि त, बेस त सेम निकाल्नु पर्यो नि त, त्यति कुरो मात्रै हो है। बुझ्नुभयो? ल यति कुरो बुझ्यो भने अर्को क्वेसनमा गएँ म है। स्क्रिनसट लिएर राख्दा पनि हुन्छ साथीहरू, बुझ्नुभयो? ल फर्स्टको क्वेसन भन्नुभयो, ल एकचोटि ल फर्स्टको बुझ्नुभयो? ल फर्स्टको क्वेसन हेर्नुहोस् है, फर्स्टको क्वेसन एकचोटि फेरि देखाउन भन्नुभयो, यो होइन, ल यो भन्नुभयो, ल यही क्वेसन हो, स्क्रिन सुट आउट गर्नुहोस् ल यसलाई। ल ठिक छ है साथीहरू, यति भयो। अब त्यसो भए अर्कोमा जाउँ। ल हेर्नुहोस् त, क्वेसनको प्याटर्न हामी आउँदैछ है इन्डिसेसको। ल यो क्वेसन तपाईँले गर्नु पर्यो। यो क्वेसन अघि मैले गरेँ, तर के गरेँ त हेर्नुहोस् त। ल यो क्वेसनलाई के गर्न सकिन्छ होला हेर्नुहोस् त, अघि मैले भनिसकेको थिएँ, यो क्वेसन गर्न सक्नुहुन्छ कि नै? ल लेख्नुहोस् कमेन्टमा, यो सक्नुहुन्छ कि नै? अलिकति चेन्ज हो तर सेम क्वेसन हो है। ल एकचोटि यो क्वेसनलाई पनि दुईटा टाइप हो क्या, त्यो अहिलेकै र एउटा यो अहिलेको एउटा, अहिलेको दुईटा, सरी। ल हेर्नु त सोलुसन एकचोटि हेर्नुहोस् है, यो क्वेसनलाई धेरै नै सोध्छ यो क्वेसन। ल सकिन्छ भन्नुभयो, त्यसो भए अर्कोमा जाँदा हुन्छ। ल हेर्नु त, एक्स स्क्वायर अलिकति बनाइदिन्छु म, प्लस टू इक्वल्स टु कति, थ्रीको पावर 2/3 प्लस कति त 3 को पावर माइनस 2 बाई कति त साथीहरू? 3 छ। अब हामीले यसलाई के गर्ने भने 2 लाई अर्को साइडमा लगिदिनु पर्यो, नभए क्युबिङ बोथ साइड गर्दा पनि हुन्छ यहाँनिर, तर के गर्ने त उतापट्टि साइडमा लगिदिनुहोस्, एक्सको फर्म बनाइदिनुहोस् है। एक्स स्क्वायर इक्वल्स टु कति त यसलाई 3 को पावर 2 बाई 3 प्लस कति साथीहरू? 3 को पावर 2 बाई 3। अब यो 2 उतापट्टि जाँदाखेरि के भयो त? माइनस कति भयो साथीहरू? 2 भयो। माइनस के भयो त साथीहरू? 2 भयो। अब हामीलाई फर्मुला थाहा छ, के थाहा छ साथीहरू? फर्मुला ए माइनस बी को होल स्क्वायर भन्ने थाहा छ हो। ए स्क्वायर प्लस माइनस के त 2ab plus के त बी स्क्वायर भन्ने थाहा छ एउटा त हो। त्योबाट गर्दा पनि भयो। तपाईँले के त यसलाई क्युबिङ यसो गर्ने ल, एक्स स्क्वायर इक्वल्स टु कति? 3 को पावर 2 बाई 3 लाई हामीले के बनाउन सक्यो होला त? हेर्नुहोस् त ल, यो 3 को पावर 2 बाई 3 लाई हामीले के गर्न सकिएला भन्ने कुरो लाग्छ तपाईँलाई। हेर्नुहोस् त, यो 1 बाई 3 राखेँ मैले, यसपट्टि बाहिरपट्टि 2 राखेँ भने कुन रुल लगाएँ मैले भन्नुहोस् त? पावर रुल लगाएँ कि लगाइनँ साथीहरू? लगाएँ कि लगाइनँ? हेर्नुहोस् त, पावर रुल हो कि होइन हाम्रो इन्डिसेसको। अब प्लस कति त माइनस कति? 2a भनेको कति त? हेर्नुहोस् त, यो फर्मुला अनुसार 2a भनेको कति त? हेर्नुहोस् त, 3 को पावर 1 बाई 3 इन्टु बी भनेको कति त? 3 को पावर कति यसलाई अब हेर्नुहोस् त माइनस 1 बाई 3 राखेँ, प्लस कति त हेर्नुहोस् त, त्यसो भए पछाडिपट्टिको टर्मलाई 3 को पावर माइनस 1 बाई 3 को के त स्क्वायर गर्न सक्छु कि सक्दिनँ साथीहरू? यति कुरो बुझ्नुभयो कि नै? यो कुरो बुझ्नुभयो कि नै? बुझ्नुभयो? यति गरेको बुझ्नुभयो कि नै? मैले बुझ्नुभयो नि होइन? सबले लेख्नुहोस् है, कमेन्ट गरेर लेख्नुहोस् त, लेख्नु बुझ्नुभयो कि नै? फेरि भन्नुभयो मैले कुन फर्ममा लान खोजेँ भने हेर्नुहोस् है साथीहरू, ए माइनस बी को होल स्क्वायर छ नि त, त्यो फर्ममा हेर्नुहोस् त a square minus 2ab plus b स्क्वायरको फर्ममा लगेको। यसलाई के गर्नु, यो बिचमा राखेको, यो माइनस 2 छ नि त्यहाँ, यो माइनस 2लाई एबी हेर्नुहोस् त, a square minus 2ab 2ab plus के त बी स्क्वायरको फर्ममा लगेको है। बुझ्नुभयो? एक्स स्क्वायर इक्वल्स टु के त अब के भयो त साथीहरू, यो भनेको के त ए माइनस बी को होल स्क्वायर हो, 3 1 बाई 3। अब यसमा हेर्नुहोस् त माइनस कति, 3 को पावर माइनस 1 बाई 3 को होल स्क्वायर भयो क्या साथीहरू। यति बनाउन मिल्यो, बुझ्नुभयो? अब स्क्वायर स्क्वायर क्यान्सल गर्न मिल्छ है। यहाँ त के छ त इक्वल्स टूको साइन छ भने स्क्वायर स्क्वायर क्यान्सल गर्न मिल्छ, योसँग यो क्यान्सल आउट भयो। हेर्नुहोस् त एक्स इक्वल्स टु के त 3 को पावर माइनस यसरी 1 बाई 3, 3 को पावर कति भयो त साथीहरू हेर्नुहोस् त, ल 3 को पावर कति भयो, 3 को पावर 1 बाई 3 माइनस कति, 3 को पावर माइनस 1 बाई 3। यो इक्वेसन कति भयो साथीहरू, इक्वेसन कति भयो त 1 भयो क्या। यो ल्याउनु पर्यो क्या तपाईँले। माथिपट्टि हेर्नुहोस् त एक्स स्क्वायर प्लस 2 छ भने अहिले इक्वेसन छुट्टै भयो, अहिले अनुसार अब यहाँ आइपुग्यो क्या है, यहाँ आइपुग्यो कि पुगेन, बुझ्नुभयो? यो इक्वेसनमा ल्याउनु पर्यो। अब हामीले यसमा त तपाईँलाई क्युबिङ गर्नु पर्यो अब त्यसपछि है। ल अब क्युबिङ के गर्ने साथीहरू हेर्नुहोस् त, बोथ साइड गर्ने। अब के गर्ने रे, क्युबिङ के गर्ने साथीहरू, क्युबिङ बोथ साइड गर्न सकियो कि सकिएन? ल अब यसमा हेर्नु त क्युबिङ के त, क्युबिङ बोथ के त बोथ साइड्स है, both sides, cubing both side भनेर लेख्नुहोस्। अब क्युबिङ गर्दाखेरि के त ए फङ्सनलाई एक्स क्युब इक्वल्स टु के त साथीहरू हेर्नुहोस् त 3 1 बाई 3 प्लस माइनस कति, 3 को पावर माइनस 1 बाई कति त साथीहरू 3 को क्युब गर्ने। अब अघि प्लसको फर्मुलामा अहिले माइनसको फर्मुलामा आउँछ। अब एकचोटि तपाईँले फर्मुला जान्नु पर्यो। यहाँनिर हेर्नुहोस् त फर्मुला यतापट्टि साइडमा हेर्नुहोस् है यहाँनिर है। ल फर्मुला ए माइनस बी को होल क्युब भनेको के हो त साथीहरू, A cube minus 3a square b। अब यहाँ माइनस कि प्लस हेर्नु त, प्लस कति 3ab square minus कति बी क्युब हुन्छ। अब यसैलाई हामीले के गर्छौँ साथीहरू हेर्नुहोस् त, यही फङ्सनलाई हामीले a cube minus b cube, अब यहाँनिर के त माइनस कति 3ab, यहाँ ब्राकेटमा ए माइनस के हुन्छ साथीहरू बी हुन्छ। त्यही फर्मुलालाई हामीले के राख्ने त मिलाउने, बुझ्नुभयो नि? त्यही फर्मुला तपाईँले यहाँ लेख्दै पनि भयो, केही फरक परेन। जस्तै हेर्नुहोस् त यहाँ फर्मुलामा ए माइनस बी को होल क्युब भनेर यही लेख्दिँदा पनि केही फरक पर्दैन है साथीहरू, झन् सजिलो हुन्छ नि त त्यसमा राख्दा है। यसमा के गरेँ अरे मैले ए क्युब माइनस के त b cube minus 3ab ब्राकेटमा के त ए माइनस बी भनेर यही राखिदिँदा पनि के भयो त साथीहरू, यही राख्दा पनि भयो। बुझ्नुभयो? ल यहाँसम्म बुझ्नुभयो कि नै? यति कुरो बुझ्यो होइन त? यति कुरो बुझ्यो भने अब मैले के गरेँ त एक्स क्युब गरेँ यहाँनिर। एक्स क्युब इक्वल्स टु कति त हेर्नुहोस् त, ए भने ए क्युब भनेको कति त 3 1 बाई 3 को कति त क्युब गरेँ हो, माइनस कति गरेँ त हेर्नुहोस् त, माइनस बी क्युब भनेको 3 को पावर माइनस 1 बाई 3 गरेँ, यसको स्क्वायर यसको के त क्युब गरेँ। अब माइनस 3 भनेको 3 नै छँदैछ, ए भनेको कति त हेर्नुहोस् त 3 को पावर 1 बाई 3 इन्टु कति, बी भनेको कति छ 3 को पावर कति त माइनस 1 बाई कति 3 ब्राकेटमा ए माइनस हेर्नु त ए माइनस बी भनेको कति छ साथीहरू, माथिकै फङ्सन राखिदिँदा भयो। 3 को पावर 1 बाई 3 माइनस कति 3 को पावर माइनस 1 बाई 3 हुँदो रहेछ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? यहाँसम्म कसैलाई डाउट छ त? छ भने भन्नुहोस् है साथीहरू, छ भने भन्नुहोस्। ल अब एक्स क्युब इक्वल्स टु कति साथीहरू, त्यसो भए योसँग यो क्यान्सल, योसँग यो क्यान्सल है। अब हेर्नुहोस् त यसमा 3 भयो प्लस कति 3 को पावर माइनस 1 भयो। अब यो माइनस 3 छँदैछ, अब यो दुईटा गर्दा त 1 नै भयो है। 3 को पावर 0 हुन्छ, यो दुईटा भनेको के हो त साथीहरू, अघि नै मैले भनिसकेँ यसको पावरमा कति हुन्छ 1, यसको 1 भयो। यो यतापट्टिको भ्यालु भनेको हाम्रो कति मानेको छ त हेर्नुहोस् त यहाँ, यो भ्यालु भनेको हामीले यहाँनिर लेट गरिसकेको छ एक्स हो, एक्स लेट गरेको छ भने हामीले के गर्छौँ साथीहरू, यसलाई के गर्छौँ एक्स गर्छौँ है। यहाँसम्म बुझ्नुभयो कि नै? ल अब त्यसो भए for x cube equals to हेर्नुहोस् त 3 प्लस कति 1 बाई 3 माइनस कति 3x भयो हो। यहाँसम्म बुझ्नुभयो? अब त्यसो भए उतापट्टि साइडमा लगिदिनुहोस् भने त एक्स क्युब इक्वल्स टु कति साथीहरू, यो 3 3 जा 9 हो, 3 3 जा 9 भयो प्लस कति 1 भयो, यी माइनस कति 9x भयो, डिभाइड बाई कति साथीहरू 3 भयो। अब 3 यतापट्टि ल्याइदिनुहोस् है, 3x cube equals to कति, यो कति भयो 10 भयो, 10 माइनस कति 9x भयो। अब तपाईँले यो साइडमा हेर्नुहुन्छ है, यो 9x भयो। अब के गर्ने त, यो यतापट्टि ल्याइदिनुहोस् है 9x लाई। ल यतापट्टि छ है 3x cube minus यतापट्टि आउँदा प्लस एक्स भयो इक्वल्स टु कति त 10 भयो। यहाँसम्म बुझ्नुभयो कि नै? लेख्नुहोस् है, यहाँसम्म बुझ्नु भएको छ है। ल त्यसो भए अब यसबाट कमन लिने, हेर्नुहोस् त त्यहाँ कमन लिएर राखेको छ है, 8 आयो यहाँ 10 हुन्छ है साथीहरू, यसमा कति त यहाँ 10 हुन्छ है, बुझ्नुभयो, यहाँ 10 हुन्छ है, त्यहाँ टाइपिङ मिस्टेक भएको हुनसक्छ। ल हेर्नुहोस् त 3 को यहाँ एक्स आयो, अब यहाँ बाँकी रह्यो के त हाम्रो हेर्नुहोस् त एक्स स्क्वायर आयो प्लस कति त यसमा 3 3 जा भनेको 3 आयो इक्वल्स टु कति साथीहरू 10 आयो है। बुझ्नुभयो? यति कुरो हाम्रो त्यहाँ टाइपिङमा मिस्टेक हुनुभयो, त्यहाँ के गर्ने त त्यहाँ माथि हुन्छ होइन र सर भन्नुभयो। ल यसमा के त टाइप कहाँनिर मिस्टेक छैन त्यस्तो, हेर्नु त 3 3 जा 9 भयो, यसमा 3 3 जा 9 भयो, 1 10 नै भयो भने त 10 ठिक छ है। बुझ्नुभयो यहाँसम्म? ल यति क्लियर हुनुभयो कि नै साथीहरू, बुझ्नुभयो? ल थर्डमा भन्नुभयो, ल यति कुरो बुझ्नुभयो है त, क्लियर हुनुभयो? ल यति कुरो बुझ्नुभयो। अब अर्कोमा जाउँ, एकैछिन है साथीहरू, एकैछिन है थोरै। ल ल एकैछिन है थोरै। ल यति कुरो बुझ्नुभयो नि त। ल यति कुरो बुझ्यो। अब हेर्नुहोस् त अर्कोमा जाउँ। त्यसो भए यस्तो इरर आयो, इरर आयो नि त पुरै है। ल हेर्नुहोस् त यो कुरो बुझ्नुभयो कि नै, एकचोटि हेर्नुहोस् त।
ल एकचोटि काहीँ केही त्यस्तो छ त हेर्नुहोस् त एकचोटि, सर हेर्नुहोस् है एकचोटि। ल हेर्नुहोस् त, ए क्युब माइनस ठिक छ, त्यहाँ माइनस आयो ठिक छ, यसमा पनि माइनस आयो ठिक छ, माइनसै छ ठिक छ, यसमा स्क्वायर छ, यसमा ठिक छ। अब क्युबिङ बोथ साइड गर्दा क्युबिङ गर्नुभयो, यसमा पनि माइनस ठिक छ, अब यसमा पनि आयो ठिक छ। यसमा हेर्नु त यहाँनिर के गरेको छ भने यसो गरेको, यहाँनिर के गरेको छ भने साथीहरू 3 को पावर 1/3 इन्टु कति 3 को पावर माइनस 1/3 भनेको यो दुईटा 3 को पावर 1/3 माइनस 1/3 भनेको 3 को पावर कति भयो त साथीहरू, 3 को पावर 0 भनेको 1 नै हुन्छ। यो कुरो बुझ्नु भएको थिएन साथीहरूले, यो कुरो बुझ्नु पर्यो क्या है, त्यति कुरो बुझ्नु पर्यो। अब यसमा मैले के त 1/3 गरेँ, यसमा नेगेटिभ रुल आयो, माइनस कति 3x हो, यो एक्स क्युब हो। अब यसमा एक्स क्युब इक्वल्स टु कति, यो 3 3 जा कति भयो 9 भयो, 9 प्लस 1 भयो है साथीहरू, बुझ्नुभयो। अब माइनस कति भयो त, यसले यसलाई मल्टिप्लाई गर्दा 9x भयो। अब यतापट्टि जाँदा हेर्नुहोस् त, यो 3 यतापट्टि जाँदा 3x cube भयो, इक्वल्स टु कति भयो त, यो दुईटा यसलाई प्लस गर्दाखेरि कति भयो त 10 भयो, माइनस 9x भयो। अब के गर्ने त, यो 9x उतापट्टि जाँदाखेरि कति भयो प्लस कति 9x भयो कि भएन, इक्वल्स टु कति भयो त साथीहरू 10 हो। त्यहाँनिर माथि हामीले के गर्ने त माथिपट्टि 10 बनाउँछ है। ल यति कुरो बुझियो। अब त्यसो भए म तपाईँले यति गरिसकेपछि रेसनल एक्सप्रेसनतिर एकचोटि हामी जान्छौँ। यति कुरो बुझ्नुभयो कि नै साथीहरू? यति कुरो बुझियो। अलिकति के त के गर्नु पर्यो साथीहरूले, ल कहाँनिर भन्नुभयो थर्ड स्टेप भन्नुभयो, 1 स्टेप 2 स्टेप 3 स्टेप कहाँनिर? ल ठिक छ, यसमा तपाईँले उ गर्नु। ल अर्को हेर्नुहोस् त, अब हामीले थोरै कुरा हेर्नुहोस् है, केही कुरा म यहाँ लेख्छु अब। ल अब तपाईँले क्वेसन यसको के त रेसनल एक्सप्रेसनतिर अलिकति थोरै लिएर गएँ मैले है। अर्को स्लाइडमा, अब अर्को स्लाइड सकियो, अब हामी रेसनल एक्सप्रेसनतिर जान्छौँ। थोरै केही कुराको फर्मुलाहरू लेख्नुहोस् है। रेसनल के त रेसनल एक्सप्रेसन भन्छ, अल्जेब्रिक के त भिन्न भन्छ क्या। जस्तै अल्जेब्रिक फ्र्याक्सन भनेको बुझ्नुभयो नि, अल्जेब्रिक फ्र्याक्सन भनेको के हो त साथीहरू भन्दाखेरि अल्जेब्रिक फ्र्याक्सनमा हामीले के गर्न सक्यौँ भने हेर्नु त कुनै एक्स बाई why आइदिन सक्छ। हेर्नुहोस् त यो माथिको टर्म न्युमेरेटर टर्म हो, तलको टर्म के हो त साथीहरू डिनोमिनेटर टर्म हो। माथिको के रहेछ साथीहरू अंश रहेछ, अंश रहेछ साथीहरू। तलपट्टि के रहेछ साथीहरू हर रहेछ है, तलपट्टि के रहेछ हर रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। अब हामीले यसलाई अल्जेब्रिक भिन्न भन्छ क्या, यसलाई हेर्नु है अल्जेब्रिक भिन्न भन्छ। अब अल्जेब्रिक भिन्नमा हामीले के त साथीहरू फर्स्टमा फर्मुला इन्फर्मेसन लेख्नु त के इन्फर्मेसन केही कुरा लेख्नुहोस् है, यसमा फर्मुला जान्नुपर्छ फर्स्टमा है, एलसिएम लिन जान्नु पर्यो है। फर्स्टमा फर्मुला लेख्नुहोस् त ए प्लस बी को होल स्क्वायर लेख्नुहोस् ल। ए प्लस बी को होल स्क्वायर भनेको ए स्क्वायर प्लस कति 2ab plus के त बी स्क्वायर भनेर लेख्नुहोस्। अर्को यसैको माइनसमा लेख्नुहोस् ए माइनस बी को होल स्क्वायर भनेको के त ए स्क्वायर माइनस के त 2ab plus के त बी स्क्वायर भनेर लेख्नुहोस्। यहाँसम्म बुझ्नुभयो साथीहरू? अब त्यसो भए अब अर्कोमा हेर्नुहोस् त, अर्को फर्मुला भनेको ए स्क्वायर प्लस के त बी स्क्वायरको दुईटा फर्मुला लेख्नुहोस् है। यो कसरी युज गर्ने म अहिले सिकाउँछु तपाईँलाई, यो धेरै नै इम्पोर्टेन्ट फर्मुला हो है। ए प्लस बी को के त साथीहरू whole square minus 2ab हुन्छ एउटा, अर्को अरमा हुन्छ हेर्नुहोस् त यसको अरमा ए माइनस बी को होल स्क्वायर प्लस कति 2ab। यो फर्मुला कहाँनिर युज गर्ने पनि म सिकाउँछु। जस्तै हेर्नुहोस् है साथीहरू, जस्तै हेर्नुहोस् त, त्यसको लागि मैले एउटा यो फर्मुला युज गर्ने तरिका पनि सिक्नु पर्यो फर्स्टमा है। यहाँ हेर्नुहोस् है, त्यो formula A square plus B स्क्वायरको formula use गर्ने टेक्निक जान्नु पर्यो क्या। जस्तै हेर्नुहोस् है क्वेसनले ए को power 4 plus A square B square plus कति बी को पावर 4 दिएको अवस्थामा कहिलेकाहीँ दिन्छ यसरी, कहिलेकाहीँ कसरी दिन्छ त हेर्नुहोस् त साथीहरू, 1 प्लस एक्स स्क्वायर प्लस कति एक्सको पावर 4 दिन सक्छ। कहिलेकाहीँ के दिन सक्छ साथीहरू, 1 प्लस कति एमको स्क्वायर प्लस कति त यहाँ एमको पावर 4 दिन सक्छ। त्यस्तो अवस्थामा हामीले सिधै फर्मुलाबाट राख्नु पर्यो, बुझ्नुभयो? ल ल यति कुरो बुझ्नुभयो। अब हामीले फर्स्ट इन्टु हेर्नु त ए को पावर 4 प्लस बी को पावर 4 प्लस कति ए स्क्वायर बी स्क्वायर भयो हो।
यसलाई के गरेँ त फर्स्ट लास्टकोलाई फर्स्टमा ल्याएँ, यो पछाडि लगेँ। यसमा ए स्क्वायरको के त होल स्क्वायर प्लस के त बी स्क्वायरको के भयो त साथीहरू होल स्क्वायर भयो। यहाँनिर यो प्लस साइनलाई हेर्नु पऱ्यो क्या। यो फर्मुला हेर्नको लागि के त साथीहरू यो यहाँ हेर्नु त, यहाँ प्लस साइनलाई हेर्ने, जहिले पनि के हेर्ने त साथीहरू यो पछाडिको प्लस साइन छ कि छैन, यो साइनलाई हेर्नु पर्यो है। यो साइनलाई हेर्दाखेरि के बन्छ भनेदेखि हेर्नुहोस् त, यहाँ के छ प्लस साइन छ भने अपोजिट लाउने, जस्तै हेर्नुहोस् त यहाँ प्लस साइन छ भने यहाँ माइनस भएको लाउने, बुझ्नुभयो कि नै? त्यतापट्टि माइनस भएको, अब माइनस यहाँ हेर्नुहोस् त, यहाँ के त यहाँ माइनस हेर्नु त ए स्क्वायर प्लस के त यहाँनिर माइनस भएको साइन, ए यसमा के त यो प्लस के त ए स्क्वायर बी स्क्वायर छँदैछ पहिले। अब यहाँ तलपट्टि हेर्नुहोस् है, तलपट्टि हामीले के त यहाँनिर प्लस साइन छ, यहाँनिर प्लस साइन छ भने यो फर्मुलाको यहाँ माइनस भएको साइनमा लाउने, बुझ्नुभयो कि नै? अब यहाँनिर माइनस साइन भएको भएदेखि के लाउँथ्यौँ हामीले ठ्याक्कै जस्ट अपोजिटको लाउँथ्यौँ क्या। त्यो कुरा बुझ्न जरुरी छ क्या साथीहरू है। अरू त तपाईँले बुझिहाल्नुहुन्छ, यसमा यो कुरो बुझ्न जरुरी देखियो है साथीहरू। ल त्यसो भए अब यसमा मैले के गरेँ त ए स्क्वायर प्लस कति त हेर्नुहोस् त बी स्क्वायरको के त होल स्क्वायर माइनस गरेँ। हेर्नुहोस् त यहाँनिर प्लस साइन दियो भने माइनस गरेँ टु एबी, टु ए भनेको कति त ए स्क्वायर, बी भनेको कति साथीहरू बी स्क्वायर प्लस कति त ए स्क्वायर बी स्क्वायर। बुझ्नुभयो नि? पहिले फर्स्टमा केही टेक्निकहरू सिक्नुहोस् है यसमा। ल अब यसमा ए स्क्वायर प्लस कति बी स्क्वायरको होल स्क्वायर गरेँ माइनस कति गरेर हेर्नुहोस् त, यो दुईटाबाट कमन लिँदा ए स्क्वायर भयो बी स्क्वायर भयो कि भएन साथीहरू। अब दुईटाबाट के गर्ने त हेर्नुहोस् त, दुईटाबाट यहाँ सरी यहाँ माइनस है, यहाँ माइनस हो, यो ठुलोको साइन लेख्ने हो। अब दुईटाबाट यो पार्ट ए भयो ए, हेर्नुहोस् त यो पार्ट ए भयो, यो पार्ट के भयो त साथीहरू बी भयो क्या। अब हामीले त्यसको लागि त हामीले के गर्नुपर्छ ए स्क्वायर प्लस कति बी स्क्वायर, हेर्नुहोस् त यतापट्टि माइनस कति ए बी को के त साथीहरू होल स्क्वायर गर्नु पर्यो है, ए माइनस के त यति गर्ने। अब दुईटालाई हेर्नुहोस् त ए स्क्वायर माइनस के त बी स्क्वायरको फङ्सनमा गए गएन, ए स्क्वायर माइनस बी स्क्वायरको फङ्सनमा गयो भने हेर्नुहोस् त ए स्क्वायर हो, यतापट्टि लाउँदा प्लस के त एबी प्लस के त बी स्क्वायर आयो, एउटा के भयो होला त हेर्नुहोस् त ए स्क्वायर, अर्को यहाँ माइनस के त एबी प्लस के त साथीहरू बी स्क्वायर भयो। तपाईँले अब सिधै के गर्नु पर्यो त क्वेसनमा, सिधै यस्तो कोही टाइपको क्वेसन आयो भने तपाईँले सिधै तलका फङ्सनहरू, यी तलका दुईटा आएको छ नि A square plus AB plus B square अनि अर्कोमा bracket A square minus AB plus B square आएको छ नि, त्यस्तो फङ्सन थाहा पाउनु पर्यो क्या। जस्तै प्लस आयो भने कहिले क्वेसनमा आउँछ कि आउँदैन साथीहरू हो, त्यो आउँछ भने यस्तो टाइपको फङ्सनहरूमा तपाईँले याद गर्नुपर्ने हुन्छ। तपाईँको के त टाइमको कन्जम्सन हुनसक्छ त्यहाँनिर, त्यो कुरामा तपाईँले के त हेर्नुपर्ने अवस्था हुन्छ। बुझ्नुभयो साथीहरू? यति कुरो बुझ्नुभयो? यति कुरो बुझ्न जरुरी छ। तपाईँले टाइमको के त धेरै के गर्नुपर्छ त टाइमलाई बचाउनु पर्यो क्या है। कुनै क्वेसनले अल्जेब्राले तपाईँलाई धेरै मिस्टेक बनाउँछ, त्यही भएर है। ल अर्कोमा जाउँ त, यति कुरो बुझ्यो। अब त्यसो भए अब के गर्ने, बुझ्नुभयो कि नै? लेख्नुहोस् है त्यहाँ, बुझ्नुभयो नि होइन? अब त्यसो भए यसमा जाउँ त, तलपट्टि हेर्नुहोस् त ए प्लस बी को के त साथीहरू होल क्युब भनेको के हो त, यो दुईटा फर्मुला जान्नु पर्यो, दुईटा वाला है। यसको ए क्युब प्लस के त थ्री ए स्क्वायर के त बी प्लस कति three A B square plus कति बी क्युब हुन्छ। यो कुरो बुझ्नु पर्यो। यसैलाई अर्को फर्मुला हेर्नुहोस् त, अरूमा पछाडिकोलाई अगाडि हेर्नु ए क्युब प्लस कति बी क्युब प्लस कति थ्री ए बी ब्राकेटमा के त ए प्लस बी हुन्छ। यो कुरो थाहा पाउनु पर्यो। अब माइनसको तपाईँले फर्मुला लेख्नुहुन्छ, माइनसको लेख्नुहुन्छ सबैले। ल माइनसको लेख्नुहोस् यसकै ए प्लस ए माइनस बी को होल क्युबको के हुन्छ साथीहरू, A cube minus three A square B plus के त साथीहरू three A B square minus के त बी क्युब हुन्छ हो। बुझ्नुभयो यहाँसम्म? अब त्यसो भए तलपट्टि हेर्नुहोस् त, यसैको अर्को फर्मुला के हुन्छ, A cube minus B cube, हेर्नुहोस् त यहाँ माइनस थ्री ए बी, यहाँ ब्राकेटमा के हुन्छ साथीहरू ए माइनस के त बी हुन्छ। यो कुरो बुझ्नु पर्यो है। ल यति कुरो बुझ्यो कि बुझेन साथीहरू? बुझ्नुभयो है? ल ल यति कुरो बुझ्नुभयो लेख्नु त च्याटमा। ल लेख्नुहोस् साथीहरू। अब हाम्रो एउटा फर्मुला बाँकी छ एक दुईवटा है। अब हामीले हेर्नुहोस् त, यहाँ माथिपट्टि लेख्थेँ मैले यो बक्समा। ल अब त्यसो भए हाम्रो फर्मुला केमा झुकिने राख्ने हेर्नु त, A cube minus B cube भनेर सोध्छ भने A cube plus B cube भन्दै फर्स्टमा है। यति कुरो झुकिन सक्छ है। यो फर्मुलामा तपाईँ धेरै नै इरर, यो ए माइनस बी को होल क्युब र ए क्युब प्लस बी क्युबको फर्मुलामा तपाईँ धेरै झुकिने हुन्छ है। त्यहाँ इक्जामको प्रेसरले तपाईँले त्यहीँ बिगार्नुहुन्छ, त्यो कुरो याद गर्नु होला। अब यसमा हेर्नुहोस् त, यसमा के गर्न सकिन्छ त हेर्नुहोस् त, ए यहाँनिर प्लस साइन छ भने यहाँ प्लस बी गर्ने। अब त्यसो भए हेर्नु त यतापट्टि साइडमा यहाँ प्लस गर्ने, उता माइनस गर्ने क्या, ए स्क्वायर माइनस कति ए बी प्लस कति साथीहरू बी स्क्वायर। हेर्नुहोस् है, यहाँ अगाडिपट्टि प्लस भयो भने पछाडिपट्टि के गर्ने साथीहरू माइनस गर्ने है। यो कुरो भन्ने क्या, यहाँनिर प्लस गर्नु भने यतापट्टि के गर्ने माइनस गर्ने, अगाडिपट्टिको हेर्ने क्या, अगाडिपट्टि A square A cube plus B cube छ नि, अगाडि प्लस गर्नुभयो पछाडि माइनस गर्नुभयो, त्यो कुरो सम्झिने। अब माइनसमा के गर्ने भन्नु साथीहरू, A cube minus B cube छ भने यस्तो केसमा के गर्न सक्यो त हेर्नुहोस् त, यस्तो केसमा ए माइनस बीलाई झ्याप्पै राख्ने, ए माइनस बी। अब के गर्न सक्नुहुन्छ त साथीहरू हेर्नुहोस् त, अब के गर्ने त भन्नुहोस् त। त्यसो भए अब के गर्ने भने ए स्क्वायर, अब यहाँनिर माइनस भने यतापट्टि के त प्लस गर्ने, बुझ्नुभयो नि, यहाँ प्लस गर्ने, बुझ्नुभयो, प्लस गर्ने ए बी प्लस के गर्ने त साथीहरू बी स्क्वायर गर्ने। यति कुरो थाहा पाउनु भयो कि भएन? यति कुरो गर्ने, बुझ्नुभयो। अब यति हेर्नुहोस् त, यति फर्मुला जान्नु पर्यो। अब एउटा बाँकी छ यहाँनिर ए स्क्वायर के त माइनस बी स्क्वायरको फङ्सन। यो त धेरै नै तपाईँलाई इम्पोर्टेन्ट फर्मुला हो है, यो पनि तपाईँले फर्मुला बिर्सिनु भएको छ भने रिभिजन भयो है। ल हेर्नुहोस् त, यसको के भयो त ए प्लस बी भयो, अर्को के भयो त ए माइनस बी भयो है, ए माइनस के भयो त बी भयो। यति कुरो तपाईँले के गर्नु पर्यो साथीहरू, यति कुरो बुझ्न जरुरी हो है, बुझ्नुभयो। अब तपाईँले कहिले काहीँ के सोधिदिन सक्छ हेर्नुहोस् त, यसैको ठाउँमा तपाईँले एउटा क्वेसन गर्ने हेर्नुहोस् त, यसैको ठाउँमा तपाईँले अब के त एक्स को पावर 4 प्लस कति x square y square plus कति वाई को पावर 4 दियो भने तपाईँले कुन इक्वेसन निकाल्नुहुन्छ साथीहरू लेख्नुहोस् त, एक्स को power 4 plus x square y square plus कति वाई को पावर 4 भयो भने तपाईँले सिधै कुन इक्वेसन हेर्नुहुन्छ त्यो निकाल्नुहोस् पहिले पोइन्टमा। अघि हामीले निकालिसकेको छ, त्यो पोइन्टलाई के गर्ने त त्यहाँ ट्विस्ट गर्ने। जस्तै के आउन सक्छ त तपाईँले गर्दा सोल्युसनमा आउने त पोइन्ट यही तलको होला है, एकचोटि हेर्नु पर्यो क्या, त्यो पोइन्टहरू हामीलाई सिधै क्वेसनमा सिधै राख्न जान्नु पर्यो, सबै निकालेर त साध्य छैन, बुझ्नुभयो। त्यहाँनिर छिटो गर्नुपर्ने अवस्था हुनसक्छ है, त्यो कुरो बुझ्नु जरुरी छ। ल लेख्नु त, यो बुझ्नुभयो कि नै यति कुरो बुझ्नुभयो, यहाँसम्म क्लियर हुनुहुन्छ? ल लेख्नु त एकचोटि कमेन्टमा, बुझ्नुभयो कि नै, क्लियर हुनुहुन्छ, क्लियर हुन्छ कि नै साथीहरू? ल ल अब यसमा हेर्नुहोस् त, x को पावर 4 प्लस y square के त x square y square plus के त y को पावर 4 गर्दाखेरि के गर्ने त साथीहरू, अघि हामीले गरिसकेको छ a को पावर 4 प्लस के त a square b square plus b को पावर 4 गरेको छ, त्यही गर्ने। अब यसलाई सिधै लेख्दा के गर्ने हेर्नुहोस् त, जस्तै मैले सिधै सोलुसन गरेँ, एक्स स्क्वायर गर्ने हो प्लस कति एक्स why गर्ने प्लस कति वाइ स्क्वायर भयो, एउटा के भयो त साथीहरू हेर्नुहोस् त, x square minus x y plus कति त साथीहरू एक्स why plus कति त सरी गयो त एक्स why plus के त why square गर्ने। ल एक्स why plus हेर्नु त यसमा अटेन यहाँ यतापट्टि साइडमा यतापट्टि तल राख्ने, एक्स स्क्वायर के त माइनस कति एक्स why plus कति why square गर्ने, तपाईँलाई थाहा भएको है, बुझ्नुभयो। यति कुरो गर्ने, अरू केही पनि नगर्ने, तपाईँले यति थाहा पाउनु पर्यो, यो चाहिँ फङ्सन थाहा पाउनु पर्यो क्या, अरूभन्दा पनि तपाईँलाई यसमा झुक्क्याउँछ क्या, यसमा झुक्क्याउँछ, याद गर्नुहोस् है। 1 प्लस के त एक्स स्क्वायर प्लस कति यसमा झुक्क्याउँछ, तपाईँले यसरी पनि दिन सक्छ, 1 प्लस कति एक्सको पावर 4 प्लस कति एक्सको पावर 8 पनि भनेर भनिदिन सक्छ। त्यो अवस्थामा पनि तपाईँले याद गर्नु पर्यो है। यस्ता फङ्सनहरू के त ल सर्कल पनि आउँछ, नआत्तिनु। सर्कलमा तिनवटा कुरा जान्नुपर्छ, एउटा इक्वल पार्टको, एउटा डबल पार्टको है, एउटा साइक्लिक क्वाड्रिलेटरल र अर्को सेमी सर्कल, त्यति जान्नुपर्छ। त्यो म पढाउँछु। त्यति जानेपछि तपाईँले एउटा न एउटा क्वेसन त्यसबाट फस्छ, बुझ्नुभयो। नआत्तिनुहोस् न, नआत्तिनु क्या, बिस्तारै जान्छौँ हामी, नआत्तिकन क्या।
तपाईँ आत्तिनुहुन्छ, जति आत्तिनुहुन्छ त्यति के त मनको प्रेसर बढ्दै जान्छ, बुझ्नुभयो नि? फिक्स क्वेसन हो त्यो है, बुझ्नुभयो? सर्कलबाट आउने त्यो फिक्स क्वेसन हो। एक्सपेरिमेन्टल भेरिफिकेसन एउटा फिक्स हो। एक्सपेरिमेन्टल भेरिफिकेसनबाट तपाईँलाई के त तिन चारवटा क्वेसनको गऱ्यो भने तपाईँलाई फिक्स हुन्छ, बुझ्नुभयो? एउटा अब त्यसरी जाने। अब तपाईँ जाने के त कसरी जाने भन्ने कुरो हो क्या साथीहरू, ओपिटी म्याथ हुन्छ। कसरी जाने भन्दा हेर्नुहोस् त, तपाईँले जाने भनेको सर्ट सजिला क्वेसनबाट सुरु गर्ने क्या फर्स्टमा, बुझ्नुभयो नि? सजिला क्वेसनबाट सुरु गर्ने अनि त्यसपछि गाह्रो पछि गाह्रोमा लाने, बुझ्नुभयो? ल ल एक्स स्क्वायर भन्नुभयो, त्यसलाई त के गर्ने भने साथीहरू उतापट्टि लग्ने। जस्तै एक्स स्क्वायर छ इक्वल्स टु कति 2/3 छ माइनस 2, अरू के जस्तो गर्ने नि त त्यसलाई आइहाल्छ नि, त्यसमा आउँदैन र आउँछ। एक्स स्क्वायर भए पनि केही फरक पर्दैन। ल ल आउँछ, त्यसको पनि आउँछ। स्क्वायरिङ बोथ साइड गर्नु मिल्दैन है साथीहरू, त्यसरी क्युबिङै बोथ साइड गर्नु सिधै आइहाल्छ। जस्तै एक्स स्क्वायरको पनि होल क्युब गर्दा पनि मिल्छ त्यसलाई। ल त्यसरी गर्नु पर्यो। केही छ त साथीहरू? केही छ भने अलिक बुझिने तरिकाले पठाइदिनुहोस् है, बुझिने तरिकाले वाट्सएप गर्नुहोस् है, यहाँ बुझिँदैन क्या, इरर आउँछ, बुझ्नुभयो? केही समस्या भयो भने बुझिने तरिकाले वाट्सएप गरिदिनुहोस् है। 20 नम्बरको के भयो? ल बुझ्नुभयो? वाट्सएप गर्नु न, त्यसमा केही बुझ्नु भएन भने वाट्सएप गर्नुहोस् है, बुझ्नुभयो? क्लियर हुनुहुन्छ नि? यहाँसम्म त क्लियर हुनुहुन्छ। अब तपाईँलाई के त यो कुरो चाहिँ याद गर्नु, यसबाट तपाईँलाई धेरै इरर हुन्छ क्या, क्वेसन धेरै इरर हुन्छ, त्यही भएर याद गर्नुपर्छ। सबैभन्दा बिग्रिने भनेको के त म्यासेज गर्न मिल्छ, किन नमिल्नु, सबै मिल्छ। वाट्सएप पेजमा पठाउनुहोस् है, त्यहाँनिर पठाउनुहोस्, त्यहाँ सल्भ हुन्छ। अब सबै क्वेसन त भ्याइँदैन होइन, ठिक्क ठिक्क पठाइदिनुहोस्, एकजनाको भएन अर्कोको हुन्छ, तर सल्भ चाहिँ सबैको हुन्छ है, नआत्तिनुहोस्, सबै ग्रुपमा आउँछ। ल मेरो फेसबुक पेजमा गर्दा पनि भयो, नआत्तिनुहोस् न। एडमिन राखेको छ त मिल्छ, किन नमिल्नु, मिल्छ है साथीहरू। ल आज अब हामी यति नै गरौँ है साथीहरू, अब है यति गरौँ। ओपिटी म्याथको क्लास हुन्छ है, तपाईँहरू धैर्य भएर बस्नु होला है त। ए हुन्छ, ल आजलाई यति गरौँ, गुड नाइट साथीहरू, ल है त।